एउटा आर्थिक वर्षको बजेट दुई दुई पटक ल्याउने यस्तो काम जे गर्दै हुनुहुन्छ यो चाहिँ सरासर बेठिक छ, यसको पक्षमा हामी हुँदैनौँ। अहिले यी दलालहरूले घुमाइफिराई दलालहरूको चक्करमा बजेटदेखि शासन पक्षदेखि सत्तादेखि सबै यी दलालहरूको कब्जामा छ, त्यसबाट मुक्त गर्नुपर्नेछ। यसका निम्ति हामी सबै लाग्नुपर्नेछ। पहिला त माओवादीले माओवादी छोड्नु पर्यो। माओवाद आजको दुनियाँमा काम लाग्दैन भनेर हामीले त उहिल्यै भन्यौँ, 35-36 सालतिर तत्कालीन माले र 40को दशकमै हामीले भनिसक्यौँ। अब प्रचण्डजीहरूले फेरि जनयुद्ध गर्नुभयो, अर्को गर्नुभयो, अर्को गर्नुभयो, तर उहाँहरू आजको दिन पनि माओवादी भनिरहनु भएको छ। माओवादी दर्शन भनेको छापामार युद्ध हो।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता एवं सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री हुनुहुन्छ माननीय दीर्घबहादुर सोडारी। उहाँसँग रहेर विशेष गरी आज असोज 3 अर्थात् मुलुकले चाहिँ संविधान पाएको अर्थात् चाहिँ 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको दिनको रूपमा आज संविधान दिवस पनि मनाइरहँदै गर्दाखेरि पछिल्लो समय संविधान संशोधनको विषय पनि बढी नै चर्चाको विषय बनेको छ। विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले सहितको नयाँ सरकार निर्माण भइसके पश्चात मुख्यतया संविधान संशोधन राजनीतिक स्थायित्वको नारा अहिले वर्तमान सरकारले दिइरहेको छ। यसका सन्दर्भमा र विशेष गरी भर्खरै मात्र सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ बजेट ल्याएको छ। संवैधानिक व्यवस्था अनुसार असार 1 गते नै बजेट ल्याइसक्नुपर्ने प्रदेश सरकारले कानुनी प्रावधान अनुसार तत्कालीन अवस्थामा बजेट ल्याए तापनि फेरि यसलाई संशोधनको नामाकरण दिएर पुनः सुदूरपश्चिम सरकारले चाहिँ बजेट ल्याएको छ। यिनै सेरोफेरोमा रहेर र वर्तमान राजनीतिक समीकरणको सन्दर्भमा कुराकानी गर्नेछौँ। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ माननीयजीलाई।
धन्यवाद जनार्दनजी, तपाईँलाई धन्यवाद छ।
आज अब विशेष गरी संविधान दिवस हामी यही दिनमा कुरा गरिरहेछौँ। पछिल्लो समय अहिले अलिकति राजनीतिक वृत्तमा पनि संविधान संशोधनको विषय बढी उठिरहेको छ। वर्तमान सत्ता समीकरण बनिसके पश्चात आजको दिनलाई यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ, यहीँबाट प्रारम्भ गरौँ।
जनार्दनजी, संविधान दिवस, संविधान हामीले संविधान सभाबाट संविधान पाएको 9 वर्ष पुगेर 10औं वर्षमा हामी अगाडि बढेका छौँ। त्यसो भए कारण यो सन्दर्भमा संविधान निर्माणका निम्ति मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका निम्ति जो हाम्रो संविधानले व्यवस्था गरेको छ, यो ल्याउनका निम्ति धेरै व्यक्तित्वहरूले शहीद भएका छन्, धेरैले अङ्गभङ्ग भए, घाइते भए। मुलुकमा ठुलो रस्साकसीपछि मुलुकले संविधान सभाबाट संविधान प्राप्त गरेको हामीले सबैलाई थाहा छ। दुई दुई पटक संविधान सभाको निर्वाचन भएर संविधान सभाबाट संविधान आयो। 72 असोज 3लाई सम्झने हो भने, एकपल्ट फर्किने हो भने संविधान सभाबाट संविधान बन्नाको दिनको अवस्था, खास गरी भारतीय तत्कालीन पक्षले जुन ढङ्गले संविधान सभाबाट संविधान हुन नदिन, प्राप्त नगर्नका निम्ति अनेक दबाब दिएको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। त्यसका बावजुद पनि नेपालका सम्पूर्ण शक्तिहरू, राजनीतिक शक्तिहरू एकताबद्ध भएर संविधान सभाबाट संविधान भएको छ। संविधानका धेरै उपलब्धिहरू छन्। खास गरी एक शब्दमा भन्ने हो भने हामीले गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सामान्य हामीले देखिसकेको संविधान सभापट्टि आएको संविधान, जो एउटा जनताको छोरा रामवरण यादव, जनकपुरमा भैँसी चराउनेको छोरा, मधेसको छोरा पहिलो राष्ट्रपति भएर राष्ट्रपतिज्यूले नै संविधान घोषणा गर्यो। त्यो बेलाको सभामुखजीलाई पनि सम्झिन चाहन्छु, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो सुभाषजी, बितेर पनि जानुभएको छ। र हाम्रो पार्टीका आदरणीय अध्यक्ष माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू र त्यो बेलाको 62-63 सालको आन्दोलन, माओवादी जनयुद्ध, त्यसको आलोकमा हामीले जो गणतन्त्र स्थापना गऱ्यौँ, खास गरी युवा विद्यार्थीहरूले जो लडाइँ लडेर यो व्यवस्था प्राप्त गरेका छौँ, यसलाई संस्थागत गरेका छौँ। त्यसो हुँदा यो एउटा सुखद सङ्घको दिन हो। तर नेपालको विडम्बना भन्नुपर्छ, 9 वर्ष भएर 10औं वर्षमा संविधान सभाबाट बनेको संविधान आइरहँदा आज चाहिँ संविधानको बारेमा खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले दुई ठुला दलहरू एउटा गठजोड बनाएर यसको संशोधन गर्नु पर्यो पनि भनिरहेका छन्। यो चाहिँ हल्का ढङ्गले संशोधनको कुरा उठ्ने हो भने जुन बेला संविधान सभाबाट संविधान बनिरहँदा नेपालमा जुन अवस्था थियो हामी सबैलाई थाहा छ। खास गरी सुदूरपश्चिममा आज अत्रियाबाट हामी तपाईँको कार्यक्रम हेरिरहेका छौँ, काठमाडौँ पनि हेरौँला, तर अखण्ड सुदूरपश्चिम र थरोटका नाममा कम विभक्त थिएन यो भूमि त्यो बेला। खास गरी असोज 3 2072 को पेरिफेरी कुरा गर्ने हो भने धेरैका बावजुद पनि, धेरैका अठ्यारका बावजुद पनि संविधान सभाबाट संविधान बन्यो। यो संविधानका धेरै विशेषताहरू छन्। खास गरी प्रदेश संरचनाहरू आए, जो प्रदेश संरचनाहरूप्रति थुप्रै प्रश्नहरू पनि उठेका छन्। त्यसो भएको कारणले गर्दा त्यो संरचनाकै आधारमा दुई दुई पटक प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएर सङ्घ र प्रदेशका सरकारहरू आउने जाने काम भएको छ। स्थानीय तहको निर्वाचन भएर पनि दुई दुई पटक अगाडि बढेको छ। सेकेन्ड टर्मको उपनिर्वाचनको तयारीको कुरा पनि सुनिरहेछौँ। त्यसो हुँदा हामीले दिएको संविधान सभाबाट बनेको संविधानले मुलुकमा जे अपेक्षा गरेको थियो, स्थिरता समृद्धि कुरा गरिरहेको थियो, स्थिरता र समृद्धि दुइटै कुरा त दिन सकिरहेको छैन। यसका निम्ति मुख्यतः ठुला राजनीतिक दलहरू खास गरी काङ्ग्रेस र एमाले बढी जवाबदेही बन्नुपर्नेछ। उहाँहरूले जुन हल्का ढङ्गले संविधान संशोधन कुरा गरेका छ, यसले यस्तो कुराले भोलि उहाँहरू थेग्न सक्नुहुन्छ कि हुन्न, यो संविधान बचाउन सक्नुहुन्न भन्ने कुरा पनि प्रश्न उठिरहेको छ। त्यसमा
ठिक छ, हामी त्यतातिर पनि एकछिनमा प्रवेश गरौँला। अहिले संविधान संशोधनको विषय अहिले योसम्म करिब अब 9 वर्ष पुरा गरेर 10औँ वर्षमा प्रवेश गरिराख्दाखेरि संविधानकै विषयमा पनि अहिले केही राजनीतिक दलहरूले आवाज उठिरहेका छन् नि। यहाँले पनि सुन्नुभयो होला, राप्रपाको नेतृत्वमा हुनुहुन्छ अहिले रविन्द्र मिश्रले आजको दिनलाई कालो दिन मनाइने भनिरहँदा अहिले संविधान कार्यान्वयनको चरणमा त हामी प्रवेश गरौँला ती विषयवस्तु, संविधानले चाहिँ कति संविधान यो संरचनाले कति देश र जनताको लागि काम गर्न सक्यो भन्ने विषय। तर केही राजनीतिक दलहरू यो संविधान नै नमान्ने परिवेशमा पनि आइरहँदाखेरि यी राजनीतिक दलहरूलाई चाहिँ यहाँको के छ भनाइ?
हाम्रो व्यवस्थाले, लोकतन्त्रले नै, हाम्रो संविधानले नै संविधान विरोध गर्न पनि पाइने छुट छ। त्यसमा त लोकतन्त्रमा विरोध गर्न त पाइन्छ, तर आफ्ना अधिकारहरू, जनताका अधिकारहरू प्राप्त गरेको उपलब्धिको खुसियाली मनाउनु पर्नेमा यसलाई कालो दिन भन्ने, अर्को दिन भन्नेहरू इतिहासमा ती केही पक्ष हुन्छ, त्यो संसारभरि हुन्छ। प्रगतिलाई, उन्नतिलाई, परिवर्तनलाई आत्मसात नगर्ने तत्त्वहरू नै त्यो कालो दिन अर्को दिन भन्लान्। त्यतापट्टि केही केही मान्छे भनिरहन्छ, त्यो धेरै ठुलो सवालको विषय होला जस्तो लाग्दैन।
अब अहिले विशेष गरी अब कङ्ग्रेस र एमाले अहिले सत्ता समीकरण निर्माण गर्दाखेरि प्रमुख विषय नै संविधान संशोधनको विषय प्रमुख एजेन्डा बनाएर हामी एक ठाउँमा आएका छौँ भनिराखेका छौँ सार्वजनिक रूपमा। त्यसमा संविधान संशोधन राजनीतिक स्थायित्वको लागि भनिरहँदाखेरि यहाँहरूको विरोध चाहिँ किन अहिले? उहाँहरूले मुख्यतया अब थ्रेसहोल्डको कुरा गरिराख्नु भएको छ। यो चाहिँ साना पार्टीहरू चाहिँ यो ठाउँ ठाउँमा सटर, उहाँहरूकै भाषामा भन्ने हो भने ठाउँ ठाउँमा सटर खोल्ने चाहिँ यो व्यवस्थालाई अन्त्य गर्छौँ र अलिकति थ्रेसहोल्ड बढाएर जनताको बिचमा जो लोकप्रिय हुन्छ त्यही चाहिँ राजनीतिक दलको रूपमा देशमा चाहिँ शासन व्यवस्था सञ्चालन गर्छ भनिरहँदाखेरि यहाँहरूको विरोध चाहिँ, यहाँहरूको आपत्ति चाहिँ कहाँनिर हो?
केही मान्छेहरू त्यस्तो भनिरहेछन्, त्यो वाहियात कुरा जस्तो देखिन्छ। खास गरी एमाले विरुद्धमा पनि त्यस्तो कुरा सुनिन्छ, मलाई कहिले हाँसो लाग्छ। मदन भण्डारीले जनताको बहुदलीय जनवाद स्थापित गरेन त बहुदलीय प्रतिस्पर्धा, बहुलवाद, बहुमतको सत्तापक्ष, अल्पमतको प्रतिपक्ष जस्ता लोकतान्त्रिक मूल्य मान्यताहरूलाई कम्युनिस्टहरूले अँगाल्नुपर्छ भन्ने कुरा ल्याइरहँदा उहाँले नै बहुलवाद र बहुदलीय व्यवस्थाको वकालत गरेर उहाँले उहाँकोलाई नै शिरोधारे मान्नेहरूले दुई दलीय सिस्टम के सिस्टम भनिरहेको छन्। त्यो केही समय लाग्ने कुरा त्यस्तो होला जस्तो लाग्दैन, किनकि हामीले त व्यवस्था नै बहुदलीय राजनीतिक प्रतिस्पर्धा ल्याएका छौँ, तपाईँलाई थाहा छँदैछ। त्यसो हुँदा त्यो चाहिँ त्यो गर्नु, थ्रेसहोल्ड बढाउने अर्को बढाउने कुरा केही भन्नेलाई भन्ने कुरा हो, त्यो केही हुनेवाला छैन, त्यो अगाडि बढ्छ।
अब अहिलेको अवस्थामा संविधान सँगसँगै अहिले संरचनाकै कुरा पनि आइराखेको छ, सङ्घीयताकै विशेष गरी अब प्रदेश सरकारमाथि नै प्रश्न उठिरहेको अवस्थामा यो पछिल्लो समय जसरी प्रदेश सरकारमाथि अथवा स्थानीय तहका जनप्रतिनिधिहरूमाथि प्रश्न उठिरहेको छ, जनप्रतिनिधिहरूका कार्यशैली र व्यवहारका कारणले यो संरचनामाथि नै प्रश्न उठिरहेको भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
खास गरी हाम्रो संविधानको एउटा नयाँ मोडेल, नयाँ चिज भनेकै प्रदेशहरूको संरचना हो। तपाईँ हामीलाई थाहा छँदैछ, नेपाल एकात्मक र केन्द्रीकृत राज्य सत्ता पनि नेपाल एक राज्य सत्ताको पनि आधारमा टिकिरहेको थियो। हिजो राजाहरूको सत्ता थियो, पञ्चायतकाल आयो, अर्को आयो, अब एउटा केन्द्रीकृत एकात्मक शासन व्यवस्था थियो। स्थानीय तहमा पनि हिजो चाहिँ मुखियावाला चलन, थारूमा बटघरवाला चलन, अर्कोवाला चलन एक खाले छँदै थियो। अब हामी कहाँ आएको नयाँ चिज भनेकै प्रदेशको संरचना हो। खास गरी यो चाहिँ जनताको नजिकको सरकारहरू आउनु पर्यो, जनताको नजिकको आफ्नो विकास आफै गर्नुपर्छ भन्ने मोडेलले, भन्ने तरिकाले प्रदेशहरू अधिकार सम्पन्न गर्ने र हाम्रो संविधानको मुख्यतः स्पिड पनि छ, सहकार्य, सहमति, सह अस्तित्व, तीनवटा सरकारहरूको बिचमा, तीनवटा संरचनाहरूको बिचमा, खास गरी सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा तीनवटा सहकार्य, सहमति र सह अस्तित्वको आधारमा अगाडि बढ्ने जो स्पिड छ त्यो भइरहेको छैन। तपाईँहरूलाई थाहा छँदैछ, त्यो भइरहेको छैन। त्यही भएको कारणले हुन त विवादमा पर्नु भएको छ, केही केही मान्छेले विवाद पनि मानिरहेछन्। त्यो शब्द ठ्याक्कै त्यो ठिक हो कि होइन थाहा छैन। अहिलेको सञ्चार मन्त्रीजीले चाहिँ नेपाल प्रहरीको आइजिपीको जिब्रो थुत्रो पर्छ सम्म भन्न बाध्य भए। किन त्यो भने पृथ्वी सुब्बाजीले भने, किनकि प्रदेशको हिजो मुख्यमन्त्री भएर चलाउनु भएको मान्छे हो। अब एउटा चाहिँ नेपाल प्रहरीको आइजिपीले प्रदेशहरूमा प्रहरी जाँदैन, समायोजन हुँदैन, म हुन्जेलसम्म हुन दिँदैन भनेर जुन ढङ्गले उहाँको हुकार गर्नुभयो, नेपालको संविधानमा व्यवस्था हुन्छ तर नेपालको आइजिपी त्यो नभनेपछि नेपाल सरकारको प्रवक्ताले त्यसो पनि भनिरहेको छन्। त्यो आपसमा विरोधाभास छ। तर पनि के बाध्यता छ भने प्रदेशहरूलाई अधिकार सम्पन्न हुन नदिने, खास गरी तीन चारवटा ऐनको कारणले एकदमै समस्या छ। एउटा शिक्षा ऐन छ होइन, तपाईँ हामी थाहा छ, माध्यमिक तहसम्मको शिक्षालाई एकल अधिकारभित्र राखेको छ स्थानीय तहमा। एकल अधिकार, एकल अधिकार भने त उसले आफ्नो ढङ्गले सबै प्रयोग गर्न पाउने हो। तर एउटा माविको टिचर अर्को मान्छे उसले चलाउन पाउँदैन पालिकाले। र उनीहरूको सबै युनियनहरूको तपाईँ थाहा छ काठमाडौँ त्यत्रो 4-5 लाख जम्मा गरेर हामी जाँदैनौँ भनेर उनीहरूले सरकारसँग सम्झौता गरी आए। एकल अधिकार पालिकाभित्र राखेको छ तर एउटा टिचर जान मान्दैन। अब तपाईँ हामी राष्ट्रिय वन प्रदेशको एकल अधिकारभित्र छ। तपाईँ हामीले अस्ति भर्खर देख्यौँ गण्डकीमा एउटा मान्ने लामो समय मन्त्री भइरहन्थे, ती मन्त्रीजीले म यो अब धेरै वन कर्षण र के अर्को हेर्न जाने हो र भनेको त्यो वन मन्त्रालयलाई केही पनि अधिकार छैन भन्ने ढङ्गले उहाँले व्यङ्ग्य कस्नु भएको छ।
मन्त्रीले
भनेको संविधानमा स्पष्ट छ, एकल अधिकारभित्र छ राष्ट्रिय वन, तर अब कार्यान्वयनको हिसाबले केही पनि चलाउन पाइँदैन। हामी देखिरहेको छौँ यहाँ ठाउँ ठाउँमा बाटा बनाएका छन्, के बनाएका छन्, सडक बनाएका छन्, बिचमा चाहिँ रुखहरू आनन्द ठेङ्ग उभिरहेका छन्, कालो पत्रे छ। अब हामी यहीँ राजधानी बनाउन यत्रो लडाइँ लड्यौँ अघिल्लोचोटि, अघिल्लो संसदमै 2/3 बहुमत मैले सरकारको तर्फबाट प्रस्ताव गरेर प्रदेशको राजधानी हामी निर्णय गरे। तर त्यो टर्ममा त राजधानी बनाउन सकेन। यो टर्ममा पनि भन्दा त यो अहिलेको बजेटमा त नाम पनि चिलिम पारेछन् साथीहरूले, होइन? भनेको त्यो चाहिँ अधिकारका हिसाबले त्यो ढङ्गले अगाडि बढेको छ। त्यसपछि अब प्रहरी ऐनको कुरा गर्नुहोस् या निजामती कर्मचारीको कुरा गर्नुहोस् या शिक्षा ऐनको कुरा गर्नुहोस्, अर्को ऐनको कुरा गर्नुहोस्, सबै ऐन खास गरी यो संविधान दिवसकै कारणले तपाईँ अघि भन्दैछु 135वटा कानुन बन्नुपर्नेमा अहिले पनि 40देखि 85वटा कानुनहरू सङ्घले बनाउनु पर्नेछ।
निजामती ऐनको
त्यो नबनाएकै कारणले संविधान कार्यान्वयन भइरहेको छैन। अब संविधानले निर्दिष्ट गरेको व्यवस्था अनुसार सबैलाई अधिकार सम्पन्न बनाउनु पर्ने, अधिकार पनि दिँदै नदिने र तर चाहिँ के छ आरोप लगाइँदैछ भने त गर्नै सकेनन्, कामै छैन, यस्तो भयो उस्तो भयो भनेर फेरि यो व्यवस्थालाई नै उल्ट्याउने प्रयत्न पनि भइरहेछ।
यो अहिले प्रदेश संरचनामा विशेष गरी यहाँले भने जस्तै समायोजन हुन नमान्ने अथवा यो क्षेत्रमा चाहिँ काम गर्न नमान्ने जस्तो कर्मचारी, प्रहरी सबै क्षेत्रको कुरा गर्ने हो भने यो संरचनामा अधिकार उहाँहरूलाई चाहिँ कमजोर बनाइएको कि यो मानसिकता मात्रै हो तल आउन नमान्नुको कारण प्रदेश संरचना विशेष गरी?
होइन यस्तो खास गरी हाम्रो ब्युरोक्रेटीको, क्रेसीको, राजनीतिक मुख्यतः ठुला राजनीतिक दलहरूको केन्द्रीकृत र एकात्मक सोचको कारणले नै उनीहरू यो तल अधिकार दिन मानिरहेको छैन, आउनु पनि मानिरहेको छैनन्। यसलाई कमजोर बनाउने, घुमाइ फिराई काठमाडौँ र काठमाडौँ केन्द्रित शासन प्रशासन स्थापित गर्ने पुरानै बानी स्थापित गर्नु खोजिरहेको छन्। यो खास गरी हामीले हाम्रो संविधानको स्पिडको विरुद्धमा उहाँहरू हुनुहुन्छ। हाम्रो संविधानले जे गर्न खोज्यो, हामीले 62 आन्दोलनले जे गरेर ल्याउनु खोज्यो हो त्यसको विपक्षमा छन् तिनीहरू। त्यसभन्दा हामीले चाहिँ खास गरी संविधानका पक्षधरहरूले, परिवर्तनका पक्षधरहरूले आफ्ना दबाब दिएर जे संविधानमा व्यवस्था छ ती कुराहरूलाई ततत तहमा अधिकार सम्पन्न बनाएर अगाडि बढ्नुपर्नेछ। त्यो काममा सरकार नलागेर सरकार अरू अरू काममा लागेको छ। अब तपाईँ भन्दैछ सरकार के संशोधन गर्नु पर्यो भने के गर्नु पर्यो, एउटा मारवाडीका घरमा बसेर, एउटा व्यापारीका घरमा, रामेश्वर थापा घरमा बसेर राति 12 बजे सम्झौता गर्छन्। अब संविधान संशोधन भन्छन्। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय, नेकपा एमालेको पार्टी कार्यालय, पार्टीका नेताहरू अब उनका घरमा चिया खुवाउने मान्छे हुँदैनन्, के के एउटा व्यापारी चाहिन्छ। नेपाल कसले चलाएको छ भन्ने कुरा त यिनै दलालहरूले चलाएको छ, कसले चलाउँदो रहेछ भन्ने कुरा त प्रष्ट। अस्ति चाहिँ काङ्ग्रेस सभापतिजीले त कार्यक्रमै गएर उहाँको भयङ्कर ठुलो योगदान छ भनिदिनु। यस्ता केही अब दुर्गा प्रसाई पनि मारवाडीले चलाएको भन्ने ढङ्गले कुरा गर्छन्। कारण केही केही पात्रहरू नेपालको राजनीतिमा अहिले यस्तो जकडिएका केही पात्रहरू छन्, केही दलालहरू छन्। हाम्रा नेतृत्वलाई, राजनीतिक नेतृत्व, खास गरी कर्मचारीहरूको नेतृत्व, अरू सबै नेतृत्वलाई केही व्यापारी घरानाका मान्छेहरूले, केही दलालहरूले खास गरी यिनीहरूको कब्जामै, पन्जामै चलाइरहेको अवस्था देखिन्छ।
तर नेपाली जनताहरूले यहाँहरूलाई नै विश्वास गरिराख्नु भएको छ, यिनै राजनीतिक दलहरूलाई।
यस्तो बदमासीका विरुद्ध जनतालाई जागृत गर्ने, सुसूचित गर्ने काम टिभी टुडेले पनि गर्नु पर्यो, मैले पनि गर्नु पर्यो, अरूले पनि कुरा उठाउनु पर्यो। यो त राजनीतिक दलहरूले चलाउनु केही ठुलो कुरो भएन, तर नाङ्गै आँखाले चलाउने गरी देखिरहेको छन्, देखिरहनु भएको
तर पहुँचमा पुग्दाखेरि, नेतृत्वमा पुग्दाखेरि त सबै मुलुकका चाहिँ सबै राजनीतिक दलहरू, यहाँहरू जस्तै राजनीतिक कर्मीहरूको सबैको स्वभाव त एउटै एउटै देखिन्छ नि त, होइन?
छ। छैन, सबैलाई उस्तै उस्तै देख्न आवश्यक छैन। जनताका एजेन्डाहरू, जनताका मुद्दाहरू स्थापित गर्ने र यिनै अहिलेको नेपालको मूल राजनीतिको प्रवृत्तिको समस्या भएन कि दलाल पुँजीवाद हो। दलालहरूका माध्यमबाट अगाडि बढ्यो। हामी यो व्यवस्थालाई यो संविधान मार्फत जनताका अधिकारहरूलाई स्थापित गर्दै समाजवादी बाटोमा हामी जानुपर्छ। काम गर्ने हातहरूलाई काम दिनु पर्यो, काम गर्ने हातहरूले काम पाउनु पर्यो। अब अहिले यी दलालहरूले घुमाइफिराइ दलालहरूको चक्करमा बजेटदेखि शासन पक्षदेखि सत्तादेखि सबै यी दलालहरूको कब्जामा छ, त्यसबाट मुक्त गर्नुपर्ने छ। यसका निम्ति हामी सबै लाग्नुपर्ने छ।
अब भर्खरै मात्र यहाँहरूको पार्टीको पनि अब केन्द्रीय महाधिवेशन पनि सम्पन्न भयो। यति बेला अब महाधिवेशन पश्चात समग्र पार्टीप्रति नै प्रश्न छ, अब नेकपा एकीकृत समाजवादीको चाहिँ लक्ष्य, उद्देश्य, भविष्य चाहिँ के हुने भनेर चाहिँ प्रश्न उठिराखेको छ। के छ यो पार्टीको भविष्य देख्नुहुन्छ यहाँले?
हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो, हामी मात्रै त्यो पात्र हौँ। कम्युनिस्ट आन्दोलनमा हामीले पार्टीको 8औं राष्ट्रिय महाधिवेशन, एमालेको तत्कालीन 8औं राष्ट्रिय बुटवलमा हामीले भन्यौँ नेपाली समाजको चरित्र बदलिसक्यो, नेपाली समाजको चरित्र बदलियो, अब पुँजीवादी चरित्रमा नेपाली समाज पुगिसकेको छ। यो हामीले भनेको कमरेड पुष्पलालले 2007 सालमा व्याख्या गरेको नेपाली समाजको चरित्र भनेको अर्धसामन्ती अर्ध औपनिवेशिक नेपाली समाजको चरित्र हो भन्दै भन्दै आएथ्यौँ हामीले। त्यो होइन, अब नेपाली समाजको चरित्र भनेको पुँजीवादी चरणमा अगाडि बढिसक्यो भन्यौँ। धेरैले पत्याएनन्, धेरैले मानेनन्, तर हाम्रो पार्टीले त्यसलाई निर्णय गर्यो। पार्टीको 10औं महाधिवेशनले नै अबको सपना भनेको सुखी नेपाली समृद्ध नेपाल भनेको, हुन त धेरैले केपी ओलीको यो नारा हो भन्ने भ्रम छन् मान्छेलाई, त्यो होइन। हाम्रो पार्टीको 8औं महाधिवेशन त्यसपछि 10औं महाधिवेशनमा प्रष्ट ढङ्गले पार्टीले नै निर्धारण गरेको नारा हो त्यो। कामरेड झलनाथ खनालको नेतृत्वको बेला उहाँले लेख्ने उनको दस्तावेजमा अरू धेरै साथीहरू, हाम्रो अहिलेको महासचिव घनश्यामजीहरू अरू सबै छलफल गरेर त्यता डिबेट चलेको छ। अहिले म तपाईँलाई किन भन्दैछु भने आजको दिनमा समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले जे नेपाली विशेषता सहितको समाजवाद, अब हामी कहाँ जाने, नेपाली विशेषता सहितको समाजवादी बाटोमा जाने, यसको प्रष्ट व्याख्या। अब हामी कहाँनिर छौँ, कतापट्टि जाने हो, आजको नेपाली समाज कहाँनिर छ, अब हामी कता जाने हो भन्ने कुरा हामी प्रष्ट दृष्टिकोणका साथ वैचारिक राजनीतिक दृष्टिकोणसहित हाम्रो पार्टीले निर्धारण गरिसकेको छ। त्यसो भएको कारणले त्यो लाइनका आधारमा अब हामी अगाडि बढ्छौँ। अरू नेपालका कम्युनिस्टहरू, अरू नेपालका देशभक्तहरू, अरू नेपालका सबै मान्छेलाई हाम्रो विचारको गोलबन्दको पक्षमा हामी सबैलाई गोलबन्द गरेर अगाडि बढ्ने हो। यो नै नेपालीहरूका निम्ति योभन्दा अर्को बाटो छैन।
अब समाजवादीलाई चाहिँ
नेपाली श्रमजीवी सर्वहारा वर्गका निम्ति, किसानहरू मजदुरका निम्ति नेपाली विशेषता सहितको समाजवादी बाटोभन्दा अर्को विकल्प छैन। यतापट्टि हामी जाने हो।
अब समाजवादीलाई यति बेला चाहिँ खास गरी दुईटा विकल्प चाहिँ सबैभन्दा सहज देखिरहेको छ भनेर पनि विश्लेषण गर्न थालिएको छ। एकातिर नेकपा एमालेमा चाहिँ एमाले र सँग एकता गरेर अगाडि बढ्ने एउटा कुरा चाहिँ अब नेकपा माओवादी केन्द्र सहितका चाहिँ वामपन्थी दलहरूसँग मिलेर अगाडि बढ्ने भनिसके पश्चात अब नेकपा एकीकृत समाजवादी चाहिँ कुन दलसँग चाहिँ मिलेर अगाडि बढ्छ?
तपाईँलाई जनार्दनजी, तपाईँलाई हाम्रो दृष्टिकोण नेपाली समाजलाई अगाडि बढाउने, नेपालको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने बाटो भनेको नेपाली समाजवाद, विशेषता समाजवाद। हाम्रो विचारमा, हाम्रो दृष्टिकोणमा जो सहमत हुन्छन् उहाँहरूसँग एकता गर्ने, सहकार्य गर्ने, अगाडि बढ्ने हो। अहिले माओवादी वा एमाले, नेकपा एमाले जब जब भनिरहेछ, जब जब भनेको पुँजीवादी कार्यक्रम हो। अब हामी समाजवादमा जाने भन्छौँ, फेरि जब जब मदन भण्डारीले ल्याउनु भएको विचार हो, त्यो बेलाका त्यो विचार ठिकै थियो। कम्युनिस्टहरू लोकतान्त्रिक हुनु पर्यो, कम्युनिस्टहरू संविधानको मातहत हुनु पर्यो, कम्युनिस्टहरू बहुलवादलाई स्वीकार्नु पर्यो भन्ने जे मदन भण्डारीले 14वटा विषयसहित अगाडि बढ्नुभयो त्यो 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 होइन
यहाँहरू नेकपा एमालेमा रहन्जेलसम्म त्यो विचार ठिक थियो, अहिले समाजवादीमा आउनुभयो त्यो विचार चाहिँ गलत भयो।
त्यो चाहिँ मदन भण्डारीकै भाषामा त्यो कार्यक्रम थियो, जनताको बहुदलीय जनवाद त्यो कार्यक्रम हो। उहाँले पाँचौँ महाधिवेशनमा प्रष्ट शब्दमा भन्नुभएको छ। पछि हामी बहकिँदै बहकिँदै जाँदै गर्दा सिद्धान्त, दर्शन, मार्गदर्शन पनि भन्नै गयौँ, तर पनि हामी त्यसको आलोकमा अब हामी समाजवादमा जाने हो। त्यसमा एमाले अहिले सिद्धान्तका हिसाबले, विचारका हिसाबले अलमलमा छ, कसरी समाजवादमा जाने? पुँजीवादी कार्यक्रमका गोलचक्रमा फसिरहेछ त्यहाँका नेताहरू। प्रष्ट ढङ्गले उनीहरू कहिले जब जब भनिरहेछन्, कहिले केही भनिरहेछन्, प्रष्ट छैनन्। अब माओवादीको कुरा गर्ने हो भने पहिला त माओवादीले माओवादी छोड्नु पर्यो। माओवाद आजको दुनियाँमा काम लाग्दैन भनेर हामीले त उहिल्यै भन्यौँ, 35-36 सालतिर तत्कालीन माले र 40को दशकमै हामीले भनिसक्यौँ। अब प्रचण्डजीहरूले फेरि जनयुद्ध गर्नुभयो, अर्को गर्नुभयो, अर्को गर्नुभयो, तर उहाँहरू आजको दिन पनि माओवादी भनिरहनु भएको छ। माओवादी दर्शन भनेको छापामार युद्ध हो। आज छापामार युद्धका आधारमा अगाडि बढ्ने अवस्था छ र हुँदाहुँदा विप्लवजीहरू पनि फेरि उहाँहरू छुट्टिएर छापामार युद्ध गर्छु भने आज फेरि पनि उहाँहरूलाई चुनावी लाइनमा पुगिसक्नुभयो।
अहिले यहाँहरू सँगै हुनुहुन्छ समाजवादी मोर्चामा चाहिँ यहाँहरू सँगसँगै हुनुहुन्छ।
अब त्यही कुरा हामीसँगै हुनुहुन्छ। त्यसो भएको कारणले पहिला उहाँहरू त्योबाट मुक्त हुनु पर्यो। छापामार युद्धवाला सिद्धान्त बोक्ने कुराबाट उहाँहरू मुक्त हुनु पर्यो।
अहिले यहाँहरू अलिकति नजिक चाहिँ नेकपा एमालेसँग नजिक हुन सक्ने अवस्था सैद्धान्तिक वैचारिक, मैले पार्टीगत मात्र भनेन,
त्यही कारण एमाले त सिद्धान्तका हिसाबले एमाले पुरै अवसरवादी रणनीतिमा छ, कहाँ जाने कता जाने केही थाहा छैन।
एमाले भन्दा माओवादीसँग चाहिँ यहाँहरू नजिक हुनुहुन्छ।
अनि माओवादी होइन, माओवादीको हकमा पनि के छ, माओवादीले त्यो लाइन अब उहाँहरू छोड्ने तयारी छ भन्नुहुन्छ छलफलमा, वार्तामा नेताहरूसँग। अब हामी माओवाद छोड्छौँ, त्यो विचारधारा छोड्छौँ त भनिरहनु भएको, छोडिरहनु भएको छैन। पहिला उहाँले त्यो कुरा छोड्नु पर्यो, त्यसपछि अरू छलफल सहकार्य छँदै होला।
अब एमालेसँग पनि यहाँहरूले भन्नुभयो हामी चाहिँ विचार सिद्धान्तकै कारणले पनि त्यता जान सक्ने अवस्था छैन। अब माओवादी सहितको चाहिँ एकता हुन सकेन भने पनि अब 84मा चाहिँ यहाँहरूको भविष्य चाहिँ के हुने?
होइन, माओवादी र अरू अर्का भविष्य कसको भविष्य सुनिश्चित छ भन्ने कसरी थाहा हुन्छ? हिजो म यहाँ कैलाली जिल्लाको एमालेको अध्यक्ष भइरहँदा एउटा निर्वाचन क्षेत्र सङ्घको दुईवटा प्रदेशका बाहेक सबै चुनाव जित्यो हामीले। एमाले एक्लैले कैलाली जिल्ला जिल्ला संसद जित्यो। एमालेहरू कहाँ बगे? 16वटा निर्वाचन क्षेत्रमा दुईवटा मात्रै जितेका छन्। एमालेको भविष्य छ भन्दै त भविष्य त हामीले देखेकै छौँ त। अब काङ्ग्रेसको
त्यो त यहाँहरूले पाँच पाँचवटा पार्टी मिलेर गठबन्धन गर्नुभयो, एमाले एक्लै हुँदाखेरि त्यो अवस्था आयो,
त्यस्तो पनि गठबन्धनका कुरा छोड्नु, यहाँ म 14 दलको सबभन्दा संसदीय दलको नेता, मलाई नै यहाँ टिकट दिइरहेको थिएनन् काङ्ग्रेसहरूले। हाम्रा साथीहरू मित्रहरू प्रतिस्पर्धाका नाममा चुनाव लडिआएका छन्। त्यही कारणले के छ भने त्यो हिजो अरू ठाउँको अवस्था हो, सुदूरपश्चिम र हाम्रो हकमा त्यो अवस्था भएन। हामी चाहिँ फेरि पनि जनताका मुद्दाहरूलाई स्थापित गर्ने, एजेन्डाहरूलाई स्थापित गर्ने र नेपाली समाजलाई नेपाली विशेषताको समाजवादीबाट अगाडि जाने जो जो राजनीतिक शक्तिहरू छन्, जो जो वामपन्थी शक्तिहरू छन्, राजनीतिक शक्तिहरू छन्, तिनीसँग सहकार्य एकता गरेर अगाडि बढ्ने कुरा छ। तत्काल हामी कसैसँग एकताको पक्षमा छैनौँ, सम्भव छैन।
अहिले तत्काल चाहिँ सम्भव छैन। अब यहाँहरूको यो समाजवादी मोर्चाको अलिकति कुरा उठान गरौँ। समाजवादी मोर्चाको चाहिँ यो उद्देश्य, लक्ष्य, गन्तव्य केही छ कि यो चाहिँ हिजो सरकारमा हुँदाखेरि नै यहाँहरूले निर्माण गर्नुभएको हो, त्यो अलिकति बलियो बनाउनका लागि एक ठाउँमा छौँ भनेर उभिनका लागि संसदमा देखाउनका लागि थियो कि के थियो यसको विषय?
माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डको नेतृत्व सरकार थियो। समाजवादी मोर्चा त्यो अरू राजनीतिक शक्तिलाई तर्साउनु प्रयोग गर्नलाई पनि भए जस्तो अवस्था देखिन्थ्यो, त्यति बेला आरोप लागेको थियो उहाँलाई। त्यसमा अहिले अब हामी सबै प्रतिपक्षमै छौँ। त्यसभन्दा अब समाजवादी मोर्चा भनेको नेपाली समाजवाद विशेषतासहितको समाजवाद स्थापना निम्ति लाग्ने सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएको कारणले उहाँहरूको बिचमा छलफल बहस गरेर जिल्ला स्तरमा, प्रदेश स्तरमा, स्थानीय स्तरमा पनि छलफललाई अगाडि बढाएर समाजवाद स्थापनाका निम्ति काम गर्ने हातहरूलाई काम दिनका निम्ति, समाजवाद भने अरू शब्द पनि होइन, काम गर्ने हातहरूलाई काम दिने, बेरोजगारीको अन्त गर्ने, यस्तो समाज निर्माणका निम्ति नेपालीहरूलाई नेपाली भूमिमै काम गर्ने वातावरण सिर्जना गर्नका निम्ति हामी सबै समाजवादी मोर्चासँग आबद्ध राजनीतिक दल, यसका सङ्गठकहरू सबै लाग्नुपर्नेछ। यससँग एकाकार हुने अरू शक्तिहरूलाई पनि एकाकार बनाएर लैजानुपर्नेछ।
अब यहाँ आफै पनि सुदूरपश्चिमको अब केही समय भए पनि मुख्यमन्त्री हुनुभयो। अब प्रदेशकै यहाँहरूले नै ल्याएको बजेट फेरि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नमान्ने बनाएर फेरि अर्को पटक बजेट ल्याउनु भयो भर्खरै मात्र केही दिन अगाडि। यो बजेटका सन्दर्भमा चाहिँ यहाँको धारणा चाहिँ के छ व्यक्तिगत?
व्यक्तिगत भन्दा पनि संस्थागत यसमा हाम्रो प्रष्ट धारणा छ। हाम्रो संविधानले प्रष्ट भाषामा विनियोजन ऐन र संविधानले नै सङ्घको बजेट जेठ 15 गते आउने, प्रदेशको बजेट असार 1 गते आउने, स्थानीय तहको बजेट असारको 10 गतेभित्र ल्याउने भन्ने प्रष्ट हुँदा हुँदै अस्ति साथीभाइहरू बडा ताजुबका साथ एउटा सुट बुटे सुट लगाएर ब्रिफ केस लगाएर एउटा ल्याएर त्यहाँ हाम्रो आर्थिक मामिला मन्त्री त्यहाँ पेस हुँदै हुन्थ्यो। हामीले प्रष्ट ढङ्गले हामी यो यस्तो कुराको साँची बस्दैनौँ, यो दुई दुई पटक एउटा आर्थिक वर्षको बजेट दुई दुई पटक ल्याउने यस्तो काम जे गर्दै हुनुहुन्छ यो चाहिँ सरासर बेठिक छ, यसको पक्षमा हामी हुँदैनौँ भनेर हामीले चाहिँ अवरोध पनि गऱ्यौँ। अब फेरि तपाईँ हामीलाई थाहा छ जनार्दनजी, अब दसैँ आइसक्यो, 3-3 महिना भइसक्यो, असार 1 गते आउने बजेट भदौको 31 गते ल्याइएको छ, आर्थिक वर्ष सुरु भएको 2 महिना करिब जान थालिसक्यो, नयाँ आर्थिक वर्ष दसैँ तिहारको चाडबाड छ, अब त्यहाँ ड्राइभर होलान्, त्यहाँ पिएन होलान्, अरू मान्छेका तलब भत्ता अरू मान्छेले पाउनुपर्ने रकम होला, फेरि चाहिँ यिनीहरूले प्रतिपक्षीहरूले रोकेर हामीलाई गर्न दिएन है भनेर हामीलाई चाहिँ यी बजेट विरोधी हुन् भन्ने जस्तो देखाउनु उहाँहरू तयार हुनुभयो। त्यसो भएको कारण हामीले चाहिँ बजेट विरोधी हामी होइनौँ, किनकि हामीले नै, म आफू मुख्यमन्त्री भइरहँदा तपाईँलाई थाहा छँदैछ, हामी बजेट समयमै ल्यायौँ र बजेट पास गर्ने तयारी हाम्रो पार्टीको महाधिवेशन भएकाले अलिकति काठमाडौँतिर हामी लाग्यौँ र त्यसैमा एमालेहरू सरकारबाट बाहिर निस्केर हिँडे। त्यसो भइरहँदा पनि हामीले चाहिँ एमालेका साथीहरूलाई तपाईँले बजेट ल्याउनु भएको हो, यो बजेट ऐतिहासिक, क्रान्तिकारी, परिवर्तनकारी, युगान्तकारी, यस्तो बजेट अर्को ल्याउन सकिँदैन भनेर एमालेका नेता कार्यकर्ता भाषण गर्दै थिए। तपाईँले त्यो बेला क्लिप हेर्दा पनि भइहाल्यो। अब फेरि चाहिँ एकाएक सरकारबाट गएपछि यो सबभन्दा कुरूप, सबभन्दा कालो, काम नलाग्ने बजेट भन्न थाल्नुभयो। सरकार खोज्दै हुनुहुन्थ्यो कहाँ कहाँ टर्च बालेर। हामीले भन्यौँ यस्तो कुरा नगर्नुहोस् भनेर हामीले अध्यादेश मार्फत बजेट राजस्वका कुराहरू ल्याउनु खोज्यौँ। उहाँहरूले प्रदेश प्रमुखलाई दुरुपयोग गरेर काठमाडौँ लगेर हामीले पठाएको 29 गतेको चिठी चाहिँ 31 गतेको चिठी 4 गते चाहिँ संसद कोलोजको चिठी पठाएर फेरि चाहिँ विशेष अधिवेशन भनी ल्याए। त्यो विशेष अधिवेशन भन्ने जात पनि के शीर्षकमा के एजेन्डामा भन्ने सभामुखलाई चिठी छैन, प्रदेश सभालाई जानकारी छैन। फेरि प्रदेश सभाले के विषयमा विशेष अधिवेशन, विशेष अधिवेशन भनेको त कति समय के एजेन्डा शर्तसहितै हुन्छ, 25% प्रदेश सभाका मान्यले गरी आह्वान गर्न पाइन्छ, तर के र कसो भन्ने लेखेर फेरि त्यो काम बाढी पहिरोवा भन्दै बहाना गराएर त्यो विशेष अधिवेशनको नाटक मञ्चन गरियो, जो चाहिँ अध्यादेशबाट हामीले बजेट ल्याउनु खोज्ने, यो राजस्वका चुहावट ल्याउने खोज्ने सबै ल्याउन सकिन्थ्यो। उनीहरूले त्यसलाई प्रतिस्पर्धा विधेयक ल्याएर आफ्नो ढङ्गले यो बजेट ल्याउन सक्थे।
अहिलेको बजेट कानुन सम्मत छ कि छैन? अहिले उहाँहरूले ल्याएको बजेट
तपाईँलाई के लाग्छ जनार्दनजी, एक आर्थिक वर्षको दुईपल्ट ल्याउनु पाइन्छ र काहीँ संसारभरि ल्याएका छन् र?
मैले प्रश्न गरेको थिएँ नेकपा एमालेको संसदीय दलको नेता सुदूरपश्चिमकै पूर्व मुख्यमन्त्री मान्यज्यूलाई, त्यो सरकार नै त्यो चाहिँ योग्य थिएन, त्यो सरकारले ल्याएको बजेट चाहिँ हामीले योग्य कसरी मान्ने भनेर उहाँहरूले चाहिँ प्रतिप्रश्न गर्नुभएको थियो।
उहाँका कुरा छोडे, उहाँले नै त्यो ऐतिहासिक र क्रान्तिकारी उहाँकै पार्टीको नेताले ल्याएको बजेट। अर्को साथी उहाँ 3 नम्बर बेन्चमा आउनु, 2 नम्बरवालाले अस्ति बजेट ल्याउनु फेरि 2 महिना अगाडि अर्को यतापट्टिकाले ल्याए, 2 महिना अगाडि यतापट्टिकाले ल्याए।
अब काहीँ नभए जात्रा हाँडी गाउँ यहीँ गरेर आएछन् साथीहरू। हामी कहाँ यसै त सुदूरपश्चिम बनाएको छ, यसै प्रदेश संस्थामाथि प्रश्न उठेको छ, यसै त्यस्ता जात्रा गर्छन्। खुरुखुरु ल्याउनु भनेको थिएँ हामीले, अध्यादेश ल्याउनुहोस्, अर्को गर्नुहोस्, तपाईँहरूलाई अधिकार छ। सरकार भनेको बहुमतको हुन्छ, यसमा क्लियर कट हामी मान्छौँ। हामीसँग बहुमत छैन, बहुमत नभएको कारणले मैले राजीनामा दिएँ होइन, उहाँहरूसँग बहुमत छ। तर बहुमत छ भन्दामा जे पनि गर्न पाइन्न नि। लोकतन्त्रमा को सबभन्दा सुन्दर पक्ष, महत्त्वपूर्ण पक्ष के हो भने लोकतन्त्रको प्रक्रिया, प्रोसेस ए जेन्युन केस हो। अब उहाँ एकदम गजबको बजेट ल्याएर आउँदै हुनुहुन्थ्यो, भयङ्कर खुसी सुसी थिए साथीहरू। तर अस्ति चाहिँ दोस्रो दिन त संसद चलेको, नागरिक उन्मुक्तिको एक साथी पनि देखिन्न फेरि। अघिल्ला दिन बजेट आयो, यसो हेरेको सत्ता पक्षमा भयङ्कर। दोस्रो दिन बजेटका दोस्रो दिन अर्कै विषयमा अस्ति संसद बसेको थियो, प्रतिपक्षमा 10 जना 12 जना थिए, सत्ता पक्षमा 2 जना पनि मान्ने आएको छैन। बिचरा सभामुखले केही थाहा नपाए जस्तो गरेर आधा घन्टा डिले गराएर को को मान्छे बोलाएर आए, तर पनि एउटा पार्टीको एउटा मान्छे मात्र संसदभित्र छिरेन। अब कहाँ ऊ चाहिँ पेनड्राइभ दिन्छु भनेर के के नाटक गरे फेरि। अब को को फेरि साथी रातो किताब नछापुन्जेल चाहिँ हामी आउँदैन भनेछन् सत्ता पक्षकै मान्नेहरूले, त्यो भएको कारण त्यो स्थगित भएको छ, के भएको छ त्यो उहाँहरू कुरा हो। अब यो यसको बारेमा त अदालतले कसैले च्यालेन्ज गर्यो भने हाम्रा कारणले बजेट रोक्ने कुरा, हाम्रा कारणले जनताले पाउने सेवा सुविधा कुरा हामी गर्दैनौँ। तर बेठिक छ है, सुदूरपश्चिमवासी हो, नेपालीवासी हो, संविधानवाद मान्नेहरू हो, यो एकपटक एउटै बजेट दुई पटक आउँदैन है भनेर त हामी भनेकै छौँ।
यो बेठिक छ भनेर कानुनी प्रक्रियामा जानुहुन्छ कि जानुहुन्न?
कानुनी प्रक्रियामा त गइहाल्ला नि, हामी जहाँ गइरहनुपर्छ र यत्रा कानुन व्यवसायी साथीहरू छन्, यस्तो देखेपछि कोही न कोही जाला।
तर यहाँहरूले ल्याएको सरकारको बजेटमा चाहिँ यहाँहरूले पनि सुन्नुभयो होला, यो चाहिँ बिचौलियाको बजेट आयो, बिचौलिया के रहेछ, यो बिचौलिया चाहिँ कसरी ल्याउनु भएको रहेछ यहाँहरूले बजेट?
खोइ अब बिचौलिया अहिलेको सरकारलाई बिचौलिया काङ्ग्रेस र माओवादीकै एमालेकै साथी भन्न थालिसकेका छन्, उन्मुक्तिका साथीहरू हिँड्न थालेका छन् यो बजेट बिचौलियाको आयो भनेर। अब मलाई थाहा छैन के के गरे कसो गरे थाहा छैन।
बजेट आउनुभन्दा अगाडि चाहिँ यो रातो किताब चाहिँ बाहिर जानुको चाहिँ यो सन्दर्भमा चाहिँ यहाँको धारणा के छ, कसरी गयो?
त्यो बेलाको अर्थमन्त्री, त्यो बेला अर्थ सचिवहरू एउटालाई सर्रा भएको थियो, एउटालाई के लागेको थियो, उहाँहरूले बाहिर ल्याउनु पर्यो। त्यो त अर्थ मन्त्रालयको जिम्माको कुरा हो नि, त्यो उहाँहरू आफू जवाबदेही जिम्मेवार नबन्ने, अरूतिर प्रश्न त्यस ल्याएर साध्य भएन नि। त्यो बेलाको खास गरी आर्थिक मामिला सचिव चाहिँ जुन ढङ्गले सरुवा गरियो, जुन ढङ्गले सरुवा भए, तिनीहरूले आफ्ना योजनाहरू सेभ गर्नका निम्ति तिनीहरूले बाहिर निकाले भन्ने कुरा गर्दै थिए। अब त्यो म छानबिन समिति बनाएर छानबिनको दायरा हामी अगाडि बढ्ने अवस्था थियो। त्यो ढङ्गले हाम्रो सत्तापक्ष बिचमा पनि त्यो सहमति भएको थियो, हामी छानबिन गर्ने, संसदीय छानबिन गर्ने भन्ने हाम्रो बिचमा सहमति भएको थियो। अब आधा मुख्य पार्टी सहयोगी पार्टी एमाले छोडेर हिँडेपछि अब त्यो यसै सेलाएर गयो।
अब बजेटकै सन्दर्भमा उहाँलाई प्रश्न गर्दाखेरि जस्तो बजेटलाई चाहिँ किन स्वीकार्नु भएन उहाँहरूले भन्दाखेरि यहाँलाई व्यक्तिगत रूपमै पनि उहाँले यहाँ नेतृत्वको सरकार चाहिँ कानुनी रूपमा पनि योग्यता नभएको व्यक्तिलाई मुख्यमन्त्री बनाइयो भनिराख्नु भएको छ।
त्यो बेकार कुरा, व्यक्तिगत कुरा छोडिदिनुहोस्। योग्यता नभए उहाँले नै समर्थन गरेर, उहाँहरूले लेखिदिएर, उहाँहरूले भोट हालेर मुख्यमन्त्री भयो, त्यो तपाईँ देखिरहनु भएको छ होइन। ढिलो ढिलो गर्ने बानी त उहाँहरूको छँदै थियो, दुःख दिने बानी त छँदै थियो। तर पनि म एमालेका साथीहरूलाई धन्यवाद दिन्छु, माओवादीका साथीहरूलाई धन्यवाद दिन्छु कि उहाँहरूकै अरू स्वतन्त्र र हाम्रो अरू साथीहरूलाई धन्यवाद दिन्छु जसले मलाई मुख्यमन्त्रीका निम्ति सहयोग गर्नुभयो। र उहाँहरूको कारणले म मेरो सरकार ढले होइन, अर्को कुरो थाहा पाइराख्नुहोस्। राजेन्द्र रावलजीहरूको कारणले, कमल शाहजीहरूको कारणले मेरो सरकार ढले। मेरो सरकार त काठमाडौँको राजनीतिले Delhi to Kathmandu, Kathmandu to Beijing भने जस्तै यो नेपालको राष्ट्रिय राजनीतिमा आएको परिवर्तनका कारणले मेरो सरकार ढल्यो।
केन्द्रीय राजनीति।
उहाँहरू त त्यो मेरो सरकार हुन्जेलसम्म महान सरकार बनिरहनु भएको थियो त। यो ऐतिहासिक बजेट क्रान्तिकारी भन्दै हुन्थ्यो, मैले कहाँ भने र उहाँहरू भन्दै हुन्थ्यो।
तर यहाँले 17 गते नै नेपालको राजनीतिक समीकरणमा एउटा फरक राजनीतिक समीकरण बन्ने लगभग पक्कापक्की भइसकेको थियो केन्द्रमा। यहाँले 20 गतेभित्र पनि सरकारले चाहिँ बजेट पास गर्ने अवधि चाहिँ थियो, यहाँले चाहिँ अलिकति ढिलासुस्ती, आफ्नै पनि ढिलासुस्ती भयो कि
होइन, 20 गतेभित्र होइन कि 30 गते 31 गतेसम्म बजेट पास हुने अवधि थियो। त्यो त एमालेका साथीहरू
20 गतेसम्म पनि एमाले यहाँहरूकै सरकारमा थियो, किन भनेपछि यहाँहरूसँगै थियो।
होइन, 18 गते बिहान थाहा भयो, 19 गते उहाँहरूले फेरि 19-20 गते उहाँहरूले फेरि त लिइहाल्नु पनि समर्थन।
यहाँको ढिला
उहाँलाई भनेको थिएँ मैले, बजेट पास गरौँ, अगाडि बढौँ, केही हुन्न, यो संसार घुमिरहन्छ फेरि।
यो हतार हतारमा केही हुनेवालै छैन भने उहाँहरू चाहिँ होइन अब मार्ग प्रशस्त गर भने अब तिनै राजेन्द्रजी हुन् जो चाहिँ उहाँको 12 बजे समय हुँदै थियो कि 8:30 9 बजीसम्म भाषण गर्दै थिए, आउँछन् उन्मुक्ति साथी गरेर। कमलजी नै उनी साथी हुन्, 6-7 घन्टा अगाडि उहाँले राजीनामा दिनुभयो। मैले भने उनकै बाटो पन्छ्याएँ। त्यो कारणले उहाँहरूले सिकाएको जे उहाँहरू अगुवा भएका उहाँहरूले सिकाएको कुरै हामी लागू गऱ्यौँ, के ठुलो कुरो त्यसमा।
अब अहिले विशेष गरी यहाँहरूकै दलको नेताले चाहिँ एउटा बोलेको शब्द चाहिँ एकदमै अब केही नेताहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ, पार्टीबाट पनि विज्ञप्ति निक्ल्यो, यो लिपुलेख कालापानी चाहिँ जसरी भारतको चाहिँ प्रमाण पुग्छ, भारतले चाहिँ प्रस्ताव गर्यो भने अथवा चाहिँ भारतले हाम्रो हो भन्यो भने चाहिँ प्रमाण पुग्छ भन्दाखेरि यो सन्दर्भमा चाहिँ यहाँको धारणा चाहिँ के छ, यहाँको बुझाइ चाहिँ के हो?
कालापानी काठमाडौँलाई दुखेन भनेर त्यो बेलाका मान्य प्रेमसिंह धामीले धेरै ठुलो डिबेट गर्नुभयो काठमाडौँमा संसदमा, धेरै ठाउँमा दार्चुला र टिङ्कर कालापानीलाई यति धेरै स्थापित गर्ने काममा प्रेमसिंह धामी हुनुभयो, उहाँले धेरै ठुलो मिहिनेत गर्नुभयो। त्यति मात्रै छैन, हामी कालापानीको मुद्दामा, महाकाली सन्धिको मुद्दामा नेकपा एमाले विभाजित भयो। म त्यो विभाजित भएको नेकपा मालेमै थिएँ। हामीले कालापानी मार्च पनि गऱ्यौँ अनुराग सुब्बाले, काठमाडौँ कालापानी मार्च। त्योभन्दा कालापानीसँग महाकाली सन्धिसँग व्यक्तिगत मेरो र हाम्रो चाहिँ अनुन्याश्रित धेरै चर्को लडाइँ लडेका छौँ हामीले। मदन भण्डारीको नेतृत्वमा लडाइँ लडेका छौँ, पछि माधव कमलको नेतृत्वमा लडाइँ लडेका छौँ र त्यतिले पनि पुगेन। महाकाली सन्धि बेठीको र यसले नेपालको राष्ट्रिय राजनीतिमा ठुलो गम्भीर दूरगामी असर गर्छ भनेर पार्टी विभाजनसम्मको अवस्थामा, पार्टी विभाजनको तहमा पनि हामी पुग्यौँ। र कालापानी मार्चदेखि अब यहाँ चाहिँ कुतिया कबरसम्मको मार्च, त्यसपछि अर्को मार्च, अर्को मार्च, धेरै मार्चहरू हामी गऱ्यौँ र यो मुद्दालाई धेरै स्थापित गर्ने काम गऱ्यौँ। त्योबाट स्थापित हामी अब कालापानी अर्को देशको हो, भारतको अर्को भन्ने कुराको सरासर त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ, त्यो हुनु पनि सक्दैन। त्यही कारण निम्ति फेरि पनि एक बुथ रगत हुन्जेलसम्म फेरि हामी लडाइँ लड्नुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ।
तर संसदमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने मान्छे राजनीतिक दलको
अब हाम्रो एकजना साथी मेटमणि चौधरीजीले उहाँले धेरै जानेर हो या नजानेर हो, उहाँले अलिकति भावावेशमा आएर उहाँले केही केही कमजोरी बोल्नु भएको छ। उहाँले आत्मालोचनासहित पार्टीलाई चिठी पनि बुझाइसक्नु भएको छ, जनता बिचमा भनिसक्नु भएको छ। उहाँको आशय त्यस्तो थिएन। उहाँको आशय चाहिँ खास गरी महाकाली सन्धि भेटीको, महाकाली सन्धि गर्नेहरू खराब हुन् भन्ने लाइनबाट उहाँ भन्दै भनेर, तर उहाँ बोल्दा बोल्दै जाँदा त्यो भारतको दाबी रहन्छ भन्ने जस्तो कुरा उहाँकोबाट चिप्लिया हो। तर त्यो उहाँले बोलेका कुरा उहाँले त्यो कमजोरी हो भनिसक्नु भएको छ। नेकपा एकीकृत समाजवादी र हामी खास गरी महाकाली सन्धि, कालापानी, लिम्पियाधुरा, लिपुलेखका नाममा धेरै रगत पसिना बगाएर लडाइँ लडेर म त आफै नेपालको एक मोर्चाको त्यो बाँधको लक्ष्मीपुरी बाँधमा जाँदा त गोली नै लाग्यो मलाई त्यसो बेला। यहाँ कुतिया कबर जाँदा पनि हामी धेरै लडाइँ लड्यौँ, कालापानी मार्च जाँदा पनि धेरै गरेका कारणले नेपालको राष्ट्रवादी आन्दोलन, नेपालको देशभक्तहरूको आन्दोलन, नेपाल राष्ट्र जोगाउने आन्दोलनका निम्ति हामी लडाइँ लड्नुपर्छ, बचाउनुपर्छ भन्ने छ। त्यसो भएको कारणले गर्दा त्यो चाहिँ भारतको भन्ने कुरा, त्यसको बारेमा दुविधापूर्ण कुरा गर्ने कुरा मेटमणिजीले गर्नुभएको छ, त्यो उहाँको कमजोरी हो र अरू कसैले पनि गर्न पाइँदैन यो बेठीको।
अब यहाँ आफै पनि सांसद मन्त्री हुँदै अब मुख्यमन्त्रीसम्म पनि पुग्नुभयो। यो दोस्रो कार्यकालमा विशेष गरी प्रदेश संरचनाको प्रदेश संरचना आइसके पश्चात अब यो दोस्रो कार्यकालसम्म आइपुग्दा पनि प्रदेशको आफ्नै राजधानी निर्माणदेखि लिएर भौतिक संरचना बनाउने कुरा चाहिँ अहिलेसम्म पनि पुरा भएको छैन। पहिलो कार्यकालमा यहाँहरू पार्टी जुन पार्टीमा हुनुहुन्थ्यो यहाँहरू बहुमतसहित यहाँहरू चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको थियो संसदमै पनि। त्यस कारणले पहिलो कार्यकाल चाहिँ पहिलो प्रदेश सभाको सम्पूर्ण कार्यकाल चाहिँ पूर्ण रूपमा असफल भयो भनेर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्छ?
किन असफल हुन्छ सर? त्यस्तो कुरा पनि गर्ने हो। प्रदेश सरकारको तर्फबाट प्रदेशको राजधानी संसदमा टेबल गर्ने, प्रस्ताव पास गर्ने सरकारको तर्फबाट त्यो बेला व्यक्ति मै हो। मैले
आफ्नै घर बनाउन नसक्नेले अरूको चाहिँ के विकास गर्ने भनेर पनि प्रश्न उठ्छ क्या।
तपाईँले भनेको कुरा ठिक छ, तपाईँले भनेको ठिक छ, त्यही भन्दैछु तपाईँलाई अघि।
यो वन क्षेत्र कसको हो? वन क्षेत्र भनेको राष्ट्रिय वन प्रदेशको मातहत छ भनेको छ, एकल अधिकारभित्र छ, तर त्यहाँ एक रुख काट्न पाइँदैन, समस्या न छ। त्यसो त सङ्घ सरकारले त्यो चाहिँ प्रदेशलाई कमसेकम चाहिँ त्यो त्यसमा बना भनेर अधिकार त दिनु पर्यो।
सङ्घीय सरकारमा पनि यहाँहरूकै नेतृत्व थियो, करिब 2.5-3 वर्षसम्म यहाँहरू सँगसँगै बस्नुभयो।
होइन, त्यो त भयो। ओलीजी नेकपाको दुई तिहाई थियो, हामी नेकपा त्यो बेला नेकपा भइसकेका थियौँ, नेकपाको यहाँ पनि दुई तिहाई थियो, नेकपाको माथि पनि दुई तिहाई थियो।
त्यति बेला नेताहरूले नै चाहनु भएन,
अब गरेन, ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, ओलीजी फेरि यो प्रदेश सरदेशप्रति उहाँलाई धेरै अलिक चासो हुँदैन, खास गरी उहाँको टिममा भएका, खास गरी अहिले महासचिव शङ्कर पोखरेलजी हुनुहुन्छ, पृथ्वी सुब्बाजीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रदेशको मुख्यमन्त्री भएर माथि भएको कारणले प्रदेशलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्नेमा खास गरी पृथ्वी गुरुजी अलि राम्रै चेत भएर लाग्नु भएको छ, मधेसको मुख्यमन्त्रीहरू उहाँहरू पनि लाग्नु भएको छ।
प्रदेशकै मुख्यमन्त्री हुनुहुन्थ्यो।
तर खास गरी नेतृत्व, एमालेको त्यो बेलाको नेतृत्व, काङ्ग्रेसको पनि नेतृत्वको साथीहरू यो प्रदेशहरूको संरचनाप्रति त्यो आन्दोलनको मुभले स्वीकारे पनि उहाँहरू भित्रैदेखि स्वीकारे अवस्था जस्तो देखिँदैन, उहाँको गतिविधिले त्यस्तो देखिन्छ। त्यसो भएको कारणले गर्दा अब व्यक्ति अनुसारको फरक भयो। म त्यो बेला सुरुवातको प्रदेशको संरचनामा हामी आयौँ। सामाजिक विकास मन्त्री थिएँ म, शिक्षा र स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी हुनुहुन्थ्यो। सङ्घीयताको हिसाबले उपेन्द्र यादवजी सङ्घीयताको एउटा रोडमोडल नेता हो, अरू कुरामा थाहा छैन। नेपालमा सङ्घात्मक व्यवस्थाका निम्ति अधिकार सम्पन्न हुनुपर्छ भन्नेमा क्लियर थियो उहाँको दृष्टिकोण। तपाईँलाई थाहा छ यहाँ प्रदेशका सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, यस्ता धेरै जिल्ला अस्पताल सबै प्रदेशको मात्र छोडिदिनु उहाँले। जिल्ला जनस्वास्थ्य कार्यालयदेखि सबै कार्यालयहरू प्रदेशलाई जिम्मा लगाइदिनु भयो। तर विडम्बना यता शिक्षा मन्त्री गिरिराजमणि पोखरेलजी हुनुहुन्थ्यो अन्त उहाँ, तर उहाँले शिक्षा कुनै तल छोड्नै मान्नु भएन, हुँदा हुँदा जिल्ला शिक्षा कार्यालय घटाउने भनेको थियो, शिक्षा इकाइ भनेर नयाँ नाममा त्यो कार्यालयहरू आइहाले। त्यो व्यक्तिका आधारमा पनि सङ्घीयता कसरी सफल हुने असफल हुने रह्यो। त्यसो हुँदा अहिले पनि केन्द्रीकृत एकात्मक सोच भएका नेतृत्व हुन्जेलसम्म त्यो छैन। तर पनि हामीले हाम्रो प्रदेशको राजधानी निर्णय गऱ्यौँ, चार किल्ला तोक्यौँ, सरकारले दुई तिहाई प्रस्ताव गरेर सरकार सदनको दुई तिहाईले पास पनि गर्यो। अब तर अब देख्नुभयो कार्यान्वयनको दिशामा हामी अगाडि बढ्ने, मैले त बोलेको थिएँ, मेरो मुख्य लक्ष्य प्रदेशको राजधानी निर्माण हो, जहाँ निर्णय भएको ठाउँमा भनेर अगाडि बढ्या हो। सरकार धेरै दिन चलेन, 110 दिन करिब मुख्यमन्त्री अवस्था रहे। नयाँ भएका साथीहरूलाई त्यो त्यहीसँग मतलबै छैन।
अब यहाँ अब सरकार
तर पनि हामी सदनभित्र छौँ, आफ्ना फरममा आफ्ना एजेन्डाहरू मुद्दाहरू स्थापित गर्न, प्रदेशको राजधानी स्थापना गर्नका निम्ति हामी लागिरहनेछौँ, लाग्नेछौँ।
अब अहिले विशेष गरी अब पछिल्लो समय जाँदा जाँदै यो गेटामा निर्माणाधीन एउटा चाहिँ भौतिक रूपमा संरचना चाहिँ सम्पन्न भइसकेको अवस्थामा पनि अब मेडिकल शिक्षा अध्यापनका लागि अब विश्वविद्यालय बनाउने भनेर चाहिँ घोषणा भयो। तर पनि अहिले केही दिन अगाडि मात्रै एउटा यो चिकित्सा शिक्षा आयोगले कोटा निर्धारण गर्दा सुदूरपश्चिमको नाम समावेश भएन अथवा सुदूरपश्चिममा त्यो संस्था नै भएन। यो गेटामा चाहिँ यो अवस्था आउनुका पछाडि चाहिँ मुख्य दोषी चाहिँ को हो? यो चाहिँ अहिलेसम्म पनि यो चाहिँ विश्वविद्यालयको रूपमा अगाडि नबढ्नुका पछाडि
खास गरी हाम्रा सङ्घीय संगठनमा भएका नेताहरू, यहाँका नेताहरू सुदूरपश्चिमको विकासमा एकमतका साथ अगाडि बढ्नुपर्नेमा भाषण गर्दा सुदूरपश्चिम सुदूरपश्चिम भन्छन्, एकताबद्ध भएर लाग्ने कुरो लाग्दैन। शेरबहादुरजी यत्रो लामो समय काङ्ग्रेस सभापति हुनुभएको छ, अहिले उहाँको श्रीमती शक्तिशाली परराष्ट्र मन्त्री हुनुहुन्छ। तर चाहिँ अब सबैवटा छवटै प्रदेशमा मेडिकल शिक्षा कोठाहरू आउने, हाम्रोमा सुदूरपश्चिम नआउने देखिरहनु भएको छ। त्यत्रो राम्रो संरचना बनाएको छ। अब 300 सयको अस्पताल बनाउने भने 100 सयको अस्पतालको अलिअलि केही 147 अस्पताल दरबन्दी कति आएछ त्यहाँ। मलाई हिजो पनि काठमाडौँ कुन मान्छे भाषण गर्दै थिए, यहाँकै नेता भाषण गर्दै थिए, कता कता सुन्दै थिएँ, त्यहाँ अस्पताल सुरु भइसक्यो भन्दै थिए। के भएको छ हेर्दा भइगयो तलपट्टि गेटामा, ऊ काठमाडौँ हेर्ने जाने कि केही भएकै छैन। दरबन्दी स्वीकृति भएको छ, केही मान्छे जागिर खाइरहेछन्, न त्यहाँ आइसियु सुरु भएको छ न अरू केही सुरु भएको छ। तर मेडिकल शिक्षाका निम्ति त्यो कोटा निर्माण गरेर दिए राम्रै हुन्थ्यो, किनकि सेती प्रादेशिक अस्पतालमा यत्रो धेरै बिरामीहरूको चाप छ, डक्टरहरूको चाप छ, महाकाली अस्पताल चाप छ, टिकापुर अस्पतालको चाप छ। यससँग जोडेर गेटालाई पनि थप 300 सयको बेडमा रूपान्तरण गरेर अगाडि बढाउँदा राम्रै हुन्थ्यो।
तर भाषण सबैले गर्छन्, व्यापारमा काम भइरहेको छैन। पहिला लडाइँ चाहिँ तपाईँले शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालय लडाइँ चल्यो सुरुमा,
कसको मातहत राख्ने कुन?
किनभने मेडिकल कलेज बनाउने भनेपछि त्यो शिक्षा मन्त्रालयको बजेटले निर्माण भएको हो, शिक्षा मन्त्रालयको बजेटले निर्माण भएको चिज हो। शिक्षाको उपसचिव यसको रेखदेख गर्ने काम गरिरहनु भएको थियो। पछि फेरि एउटा डाक्टर साहबको नेतृत्वमा फेरि अर्को टेक्निकल टिम बन्न थाल्यो। अब त्यसपछि गएर उहाँहरूले स्वास्थ्य मन्त्रालय मार्फत आउनु योलाई लैजानु पर्यो, स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु पर्यो, एकाडेमी बनाउनु पर्यो भनेर स्वास्थ्यवाला झगडा गर्न थाले। शिक्षावाला कुनै हालतमा हामीले यत्रो लगानीहरू किनिदिन्छु भन्न थाले। अरे नेपाल सरकारकै पैसा हो, नेपालीकै पैसा हो, नेपालीले कर तिरी पाएको पैसा हो यो, यसमा यो मन्त्रालय त्यो मन्त्रालय, यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि यो हाम्रो साझा पैसा हो भन्ने ढङ्गले एकताबद्ध भएर जानु सट्टा अब शिक्षा र स्वास्थ्य मन्त्रालयको झगडा कहिले त्यता पनि झगडा गर्छन्, कहिले यहाँ भयङ्कर के हुन्छ भन्छ र केही पनि हुँदैन। त्यसो हुँदा फेरि पनि तपाईँले यो सम्झाइहाल्नु, गेटा मेडिकल कलेज, अब अहिले त युनिभर्सिटीको स्वास्थ्य मेडिकल युनिभर्सिटीको कुरा छ, कुरा चाहिँ ठुल्ठुला भइरहेछन् कि युनिभर्सिटी बनाउने कुरा भइरहेछ, चल्दा 100 बेडको अस्पताल चलिरहेको छैन। कुरो युनिभर्सिटीको कुरा छ, कुरा ठुल्ठुला छन्, काम चाहिँ व्यवहारमा भइरहेको छैन।
अहिले विश्लेषण चाहिँ यो मेडिकल कलेजकै रूपमा अगाडि बढाए चाहिँ बढ्थ्यो, तर विश्वविद्यालयको नामाकरण दिएर यसलाई चाहिँ अड्काइँदैछ भन्ने चाहिँ आकलन गरिरहेको छ। यो आकलन मात्रै हो कि सत्य हो? यहाँको बुझाइ के हो?
होइन, मेडिकल कलेज भए पनि विश्वविद्यालय भए पनि शिक्षा मन्त्रालयको बजेट हुने भयो होइन, स्वास्थ्यतिर नजाने भयो। त्यही कारणले शिक्षावाला अलिक खुसी पनि भएको छन्, अब हाम्रै रहने भयो है, हाम्रो रोजगार चल्ने भनेर शिक्षा मन्त्रालयका वाला अलिअलि खुसी भएको छन्। अब स्वास्थ्यवालाका साथीहरू चाहिँ त्यो हाम्रातिर आज केही हुन्छ कि भन्ने यतापट्टि जानुभन्दा पनि अब विश्वविद्यालय कुरा ऐनको रूपमा अगाडि आउने, अब पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि धेरैपल्ट बोलिसक्नु भएको छ, सरकारले पनि बोलेको छ, विश्वविद्यालय लक्ष्य बनाउने लक्ष्य,
तर सुरुवात चाहिँ गरौँ।
तर सुरुवात त हुनु पऱ्यो त। 300 सयको अस्पताल 300 सयको बन्नु पऱ्यो, अब 100 सयको पनि चलिरहेको छैन, आपतकालीन सेवै चलेको छैन, एक बिरामीको उपचार भइरहेको छैन, देखिरहनु भएको छ त।
अब यहाँहरूकै पार्टीबाट पनि तीन तीनजना प्रत्यक्षबाटै निर्वाचित चाहिँ सांसदहरू हुनुहुन्छ माथि चाहिँ सङ्घमा चाहिँ, उहाँहरूको आवाज पनि सुनिएन। अब यहाँको चाहिँ भूमिका, यहाँहरूको पार्टीको भूमिका चाहिँ के हुन्छ विश्वविद्यालय निर्माणको लागि, सञ्चालनका लागि?
होइन, हामी त त्यसलाई होस् भनेर अलि विद्यार्थी कालदेखि झगडा गऱ्यौँ, अहिले पनि झगडा गर्छौँ, कराइरहेछौँ, भनिरहेछौँ। यत्रो संरचना बनाएको छ। फेरि पनि खास गरी कैलालीवासी, सुदूरपश्चिमवासी हामी सबै एकताबद्ध भएर यो यत्रो ठुलो संरचना भएको चिजलाई कति करिब 6-7 अरबको संरचना बनाएको छ, अरू पनि थुप्रै खर्च भएको छ, भव्य भवनहरू छन्। अब त्यो त त्यसै मर्किन थाल्यो, त्यहाँभित्रको संरचना तपाईँ यसो टाढाबाट हेर्दा भव्य देखिन्छ, भित्र गएर मसिनो मसिनो हेर्ने हो भने त्यो संरचनामा धमिरो लाग्ने, काठमा समस्या आउने, अर्कोमा समस्या आउने, धेरै चिज समस्या आइरहेको छ त्यहाँभित्र। त्यो प्रयोगविहीन भएपछि त्यो समस्या आइरहन्छ। त्यही कारण त्यो त छिटोभन्दा छिटो प्रयोगमा ल्याएर अब सुदूरपश्चिम सुदूरपश्चिम भन्ने भयौँ। अब मधेसमा पनि मेडिकल शिक्षाको पढ्ने विद्यार्थीहरूको ओपन हुन थाल्यो, 2100-2200 जना मेडिकल चाहिँ एमबिबिएस पढ्नेहरू उहाँ दुर्गा प्रसादले थर्काइ थर्काइ गएर उसले पनि उहाँ कोसीमा दुई दुईवटा भइसक्यो, अर्का ठाउँ लिइसके।
निजीमै
अब सुदूरपश्चिम छैन, हुँदा हुँदा कर्णाली प्रदेशमा त्यस्तो चलिरहेछ, अब हामी छैनौँ। यो त हाम्रा काठमाडौँमा बस्ने काठमाडौँको राजनीतिलाई घुमाउनेहरूको टाउको दुख्नु पर्दैन, मलाई मात्रै सोध्नुभन्दा त्यहाँको भूमि राजनीति गर्नेहरू त्यहाँ गर्नु पर्यो।
राजनीति गर्नेहरू।
देउबाजीको टाउको दुख्नु पर्यो यो विषयमा, आर्जु म्यामको टाउको दुख्नु पर्यो, बद्री पाण्डेजीको टाउको दुख्नु पर्यो, अहिले मन्त्री हुनुहुन्छ। अब हाम्रो दामोदरजीकोले यसको बारेमा चासो चिन्ता व्यक्त गर्नु पर्यो, नत्र चार चारजना क्याबिनेट मन्त्री भएर के भएर क्याबिनेट मन्त्री भइरहन्छ? केही पनि छैन, आफ्नो मन्त्रालयको फाइल हस्तान्तरण गर्ने मात्रै हो र। सुदूरपश्चिमको बारेमा यत्रो संरचना बनाएको छ, यो एकताबद्ध भएर प्रयत्न गर्नु पर्यो नि उहाँहरूले, यसमा उहाँहरूको चेतोस् भन्ने मेरो अनुरोध छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जनार्दनजी, तपाईँसँग धेरै पटक छलफल गर्ने बहस गर्ने कुरा तपाईँले भन्नुभएको थियो, तर वातावरण मिलिरहेको छैन। आज संविधान दिवसको दिनमा कुरा राख्ने अवसर पनि दिनुभयो, छलफल गर्ने अवसर बात दिनुभएको तपाईँलाई र तपाईँ मार्फत हाम्रो टिभी टुडे परिवारलाई सबैलाई धन्यवाद। धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता एवं सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री माननीय दीर्घबहादुर सोडारी उहाँसँग रहेर विशेष गरी सुदूरपश्चिमको विकास निर्माणको सन्दर्भ र विशेष गरी आज संविधान दिवस, संविधान संशोधनका विषय लगायतका सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।